प्रडक्टहरू सब अनि इन्स्टाग्राममा फलो गरेर चाहिँ हामीले यो फ्रीमा पाएँ। हेलो गाइज, ज्वजलपा, welcome back to my channel. Guys, आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म सोल जाँदैछु। सोल किन जाँदैछु भनेर चाहिँ म हजुरहरूलाई सोल पुगेपछि मात्रै भन्छु। अहिले चाहिँ म बस टर्मिनल आइसकेँ। सोलको चाहिँ मैले टिकट काटिसकेँ अनि अब चाहिँ म सोल गएर बिना दिदीलाई भेट्छु। म चाहिँ अब गएर चाहिँ बस चढ्नु पर्ने हुन्छ। अहिले चाहिँ म सोलमा आइसकेँ अनि पारिपट्टि ट्रेन चढ्ने ठाउँ छ अनि म चाहिँ त्यहाँ ट्रेन चढ्न जान्छु। बिना दिदी आउँदै हुनुहुन्छ अरे, अहिले 10:30 बजे आइपुग्नुहुन्छ अरे। म चाहिँ यहाँ 10 बज्न लागिसक्यो, म यति चाँडै आइसकेँ। अनि मेरो चाहिँ गाङ्गाममा जाने काम पनि छ, आज लास्ट दिन हो गाङ्गाममा। गाइज, अहिले चाहिँ म गाङ्गाम जान्छु अनि गाङ्गाम गएर मेरो काम सकाइसकेपछि म फर्केर आइसकेपछि म कहाँ जान्ला भनेर म हजुरहरूलाई भन्छु गाइज। ओके, अहिले चाहिँ म गाङ्गाम हिँडेको गाइज, एक्लै हिँडिरहेको छु, भिडियो बनाउनु बात लागिरहेको छ। ट्रेन गयो। गाइज, अहिले चाहिँ म यहाँ गाङ्गाममा आइसकेँ अनि मेरो गाङ्गाममा चाहिँ मेरो कामको लागि आएको थिएँ। अनि मैले चाहिँ यहाँ 10 बजेको गर्नु खोजेँ, 10:30को, अनि मान्छेहरू धेरै भयो भनेर चाहिँ मलाई 10:30को भएन अनि 11 बजेको छ, चाहिँ 20 मिनट जति कुर्नुपर्छ, त्यही भएर म यहाँ बसिरहेको छु बाहिर। अनि बिना दिदी चाहिँ आइसक्नु भयो अरे। अनि बिना दिदी चाहिँ उता छन्, सामसङ भन्ने ठाउँमा छ। अनि गाइज, अनि मेरो काम सकाएर चाहिँ म सामसङ भन्ने ठाउँमा जान्छु। त्यहाँनिर चाहिँ किन जान्ला भन्दाखेरि त्यहाँनिर एउटा इभेन्ट्स हुन लागेको छ। के को इभेन्ट्स भन्दाखेरि नुरी लन्च भन्ने एप थाहा छ कि छैन हजुरहरूलाई? त्यो नुरी लन्च एप, त्यहाँनिर चाहिँ कोरियन स्किन प्रडक्टहरू पाइन्छ अनि त्यसकै इभेन्ट्स भइरहेको छ क्या। अनि यो चाहिँ इन्स्टाग्राममा, टिकटकमा अनि युट्युबमा चाहिँ 1000 सब्सक्राइबर कट भएकोलाई चाहिँ इन्भाइट गर्दो रहेछ। अनि त्यही भएर चाहिँ आज हामी जाँदैछौँ गाइस। अनि बिना दिदीलाई खोज्दैछु म। अब बिना दिदीलाई भेटेपछि अनि हामी जान्छौँ, इभेन्ट्समा जान्छौँ। बिना दिदीले यो ब्लू लाइन आउनु सिधा भनेर, ब्लू लाइन त यता र उता छ त। दिदी देखेन त मलाई ब्लू लाइन आउनु भनेर भन्यो भने त सबै मान्छेहरू त्यहीँबाट फर्किया जस्तो केटीहरू। के मान्छे त कति फर्किसकेछ त नि।
खै 10देखि 5 बजीसम्म रहेछ त सबैले।
गाई त्यहाँनिर चाहिँ सबै यो चाहिँ ब्युटी प्रडक्टको एउटा इभेन्ट चलिरहेछ। अनि यो के कार्ड लिनु पर्ने कि के हो, के गर्नुपर्ने हो, केही थाहा छैन होइन। हामीलाई यता बोलाउँदैछ गाइस। अब हामीले चाहिँ यहाँनिर रिसेप्सनमा गएर चाहिँ हामीलाई यो कार्ड दियो। घाँटीमा लाउनु पर्ने हो। तपाईँको नाम देखाउँ न क्रिकेटर। गाइज, हामी यहाँभित्र जाने, नो क्लु के गर्ने हो कसो गर्ने हो केही पनि थाहा छैन। Oh my god, oh my god, line बस्दै उ गर्नुपर्ने जस्तो। हामीलाई यहाँ के गर्ने कसो गर्ने केही पनि थाहा छैन। यताउता हेर्दैछौँ, सबैजना लाइन बसिरहेको छ, के गर्नु थाहा छैन। अब हेर्दैछौँ। लाइन चाहिँ के को बस्दो रहेछ नि?
구매하시면 돼요.
हो क्या हो? हल्का हल्का थाहा पाइरहेको। यहाँनिर हामीले एउटा ठाउँमा चाहिँ स्क्यान गरेर अनि इन्स्टाग्राममा फलो गरेर चाहिँ हामीले यो फ्रीमा पाएँ। है, सबैजना यसरी लाइन बसेर यहाँनिर लाइन बस्दै अनि स्क्यान गर्दै ए यस्तो रहेछ नि त, बल्ल थाहा पाएँ।
सबैले यत्रो यत्रो ब्यागहरू बोकिराखेको।
ब्याग खोज्नु जाने हो पहिला, फ्रीमा पाउँछ जस्तो धेरै छ। यहाँ नेलको ए सबै छुट्टै छुट्टै टिप्परहरू हुँदो रहेछ नि त। नेलको, क्रिमको, सिरमको, स्याम्पू they कहाँबाट आएछ होला? ओइ यो नि सिरम हल्लिरहेको त भयो यहाँ पनि। यो चाहिँ ब्रान्डको म्यानेजरहरू होला है। मन पऱ्यो भने पछि अर्डर गर्नलाई यताउता भएर मात्रै रहेछ, नै हुँदैन नि। गाइज, हामीले चाहिँ यहाँनिर स्क्यान गरेर एउटा झोला पाएँ र भर्खर यस्तो हेर्दा अलिअलि बुझ्यो। यहाँनिर कुनै कुनै ठाउँमा चाहिँ स्क्यान गरेर इन्स्टाग्राममा फलो गर्दाखेरि चाहिँ फ्रीमा दिने रहेछ कुनै सामानहरू। अनि कुनै कुनै ठाउँमा चाहिँ पैसा तिरेर त्यहाँनिर त्यस्तो गेम खेले जस्तो गरेर चाहिँ जित्यो भने चाहिँ पैसा पाउने रहेछ सामानहरू हामीले। त्यस्तै त्यस्तै रहेछ सबै। यो चाहिँ डक्टर साइडको रहेछ होइन।
म आएको भए, म एक्लै आएको भए त म पागल भएर त्यही बाहिरबाट फर्केर जान्थेँ होला है।
हो, यस्तै हेर्दैछौँ। टोनर प्याड यो नि चलेकैवाला जस्तो लागेको थियो नि। के
हिमालय।
이거 다?
सबै यहाँनिर स्किन प्रोडक्टहरू के हो र?
You can touch the skin test रहेछ हौ, होइन यो के हो?
यस्तो हुन्छ। पैसा तिरेर स्किन गर्ने हो कि अहिले?
जानुपर्ने
गाइस यहाँनिर हेर्नुहोस्, फेसियल स्किन एनालाइज गर्न चाहिँ हामीले फ्रीमा पाउने रहेछ। अनि यहाँनिर दिदीले गर्दै हुनुहुन्छ। दिदी त यहाँ पो देखिरहनु भएको रहेछ। यहाँनिर दिदीको स्किनको यस्तो यस्तो छ भनेर बुझाउँदै हुनुहुन्छ। कति पर्सेन्ट रे त?
12% मतलब अरूको भन्दा के त्यो अरूसँग कम्पेयर गर्ने हो अरे कि त्यहाँ चेक गरेकोहरू
ए हो, मेरो पनि गर्नुपर्थ्यो कि
कम्पेरिजन गर्ने रहेछ।
ए अन्त सबै खाली भयो त रहेछ त।
आफ्नै आफ्नै पारामा भिडियो बनाउने हिँड्ने रहेछ।
को सामान पायो भनेर यस्तो कुरी कुरी त्यो क्रिम के हो पनि थाहा छैन क्या, अझ लिन लागेको छ दिदीले।
설정 완료.
ओ
ल अर्को हाल झोलामा हाल।
यसको लागि जति मेहनत गरेर के को सनस्क्रिन हो यो?
एडलाइन अरे खोइ के हो कुनै यत्रो ठुलो झोला बा।
नेपालमा बढाइदिनुपर्छ भन्नु न कोही।
यस्तो फिल्डमा के के छ हेर, अनि तिमी पनि जाऊँ कि
पक्कै यहाँ पनि फ्रीमा हुनुपर्छ।
मेल रहेछ हौ।
हेर्न यहाँ नै सबैको स्क्यानमा चाहिँ यति धेरै भिड के गाइज।
जुम गरी गरी स्क्यान गरिदिन गर त।
गाइज मैले आई क्रिम पाएँ यहाँबाट स्क्यान गरेर।
पेन्थेनोल ए यो तिमीलाई चाहिरहेको
ए आई क्रिम डेमा नि आई क्रिम लाउँछ हो? मलाई थाहा थिएन डे रहेछ नि त।
डेमा लाउने
अनौठो फिल भयो। मलाई त त्यो कहाँनिर आए जस्तो भएको छ थाहा छ? स्कुलतिर त्यो साइन्स एक्जिबिसनहरू हुन्थ्यो नि, त्यस्तै फिल भइरहेछ कि हेर्दै हेर्दै जाने। आफ्नो आफ्नो प्रोडक्टहरू यहाँ प्रमोसनको लागि ल्याएर रहेछ होइन। अरू कति भिड थियो। म त यो चाहिँ बडी स्क्रबहरू रहेछ गाइस।
स्याम्पू गर।
이게 올리고영에서 지금 25,000원에 판매하고 이거는 10,000원에 판매하고 있는 아몬드, 꽃, 그다음에 라벤더, 유칼립투스.
तर यो चाहिँ ठिक लाग्यो मलाई।
गाइस यो चाहिँ बडी स्क्रब रहेछ। अनि सस्तो पाए बेला खेचा गर्नु पऱ्यो। हामीसँग ह्याङ्गुम छैन गाइस।
자는 요 번호고요.
हाल्न नै
गाइस हामीले बडी स्क्रब किने एउटा, सस्तोमा बाहिर किने भए 2000 पर्थ्यो अरे, अनि हामीले 1000 रुपियाँ पाए बेला किनिदिइहालेँ।
रहेछ नि यहाँ।
यहाँनिर चाहिँ फेरि क्यास मात्रै चाहिने जस्तो नि,
होला हो। कि त खेचाइ चाहिँ रहेछ।
क्यास मात्रै, हामीसँग क्यास बोकेर हिँडेको छैन। रिङ्कल केयर रे, केयर रे द तपाईँ दिदीलाई।
कहाँ छ मेरो यस्तो अघि यहाँनिर त्यो के अरे कन्सिलरले रिङ्कल देखिरहेको रहेछ, त्यही भएर नि।
अँ त्यही कहाँ छ देखाएको छैन,
अच्छा।
म 30 वर्ष जस्तो छु।
छैन। त्यसमा जिरो हटायो भने
त्यो चाहिँ अति नै हुन्छ होला हौ। तिमी आएर ठिकै होला।
एक्लै भए है यताउता हेर्थ्यो होला।
हेर्दै अघि फर्किसक्दै।
के खानुभयो तपाईँले?
मैले केही खाएन, बिहान 7-Elevenबाट दुईवटा अन्डा खाएर आएको।
मैले त के पनि खाइनँ त्यो पनि।
मलाई भोक लाग्यो।
दुईचोटि हिँडिसक्यो दिदी यो ठाउँ त। अघि हिँडेको
तिमीसँग हाई गरेर आएको।
भयो, अघि गरेको।
हामी यहीँबाट गएँ।
यताभित्र चाहिँ गएँ होइन,
चक्लेट, त्यो चक्लेट लिनलाई त के फलो गरेर
भरे गएर के अरे भोलि होइन 2 दिनपछि चाहिँ अनफलो गर्नु अनफलो गरिदिन्छु गाइस। गाइस यही हो आजको। हामी चाहिँ आज यहाँ कुसुमा ब्युटी सोल 2025 इभेन्टमा यहाँनिर आएको। सबै ग्रुप ग्रुप आइरहेछ यहाँ, ग्रुपहरू फोटो खिचिरहेछ। यिनीहरू सबै के ग्रुपबाट आएको जस्तो नि।
धेरै पाउने रहेछ।
ओ my God, कति धेरै मान्छे। ए यो त निस्किने ठाउँ हो, हामी अघि उता गएको थियो।
लिनु लाग्छ सामान।
यो चाहिँ गाइस हामी अब फर्किँदैछौँ। यो फेस्टिभल कहिले कहिले हुँदो रहेछ? वर्षमा एकचोटि होला।
वर्षमा एकचोटि हो। 2020, 21।
हामी जस जुरेछ यसपालि दिदीसँग आउने।
त्यहाँ उमा जान्छु, त्यो गाङ्नाम यस्तो हात भएको ठाउँमा।
कहाँ कसो हातमा छ?
गाङ्नाम स्टाइल।
ए छ हो, जाउँ न। अघि हातै छ डान्स गरेको होला हो।
के छैन फोटोहरूतिर?
त्यो त गङ्गाम एरियै हो नि होइन? हुन त म त कहाँ त्यहाँबाट अघि गङ्गाबाट फर्क्यो त गङ्गामै सक्यो होला जस्तो लागिरहेको। ए यहाँ के भइरहेको रहेछ?
जान पुरा लाइन छ है।
देखाएको थिएन सोसियल मिडियातिर नि, मैले त्यस्तो यादै गरेको थिइनँ त। के डान्स गर्दैछ ऊ त्यो बुच्ची। गाइज, म यहाँ गङ्गामती आयो र मैले अहिलेसम्म पनि देखेको थिएन क्या यो ह्यान्ड छ सङ हो, यो सङ एकदम चलेको हो नि त।
मैले फर्स्ट टाइम है फेरि।
स्ट्याचु बनाएको है, त्यहाँ फुच्चे डान्स गरिराखेको छ यहाँनिर। स्ट्याचुमा फोटो खिच्ने र त्यो गङ्गामा डान्स गर्ने मान्छेहरू टन्नै छ।
गरौँ डान्स गर त गएर। ल त देऊ त। गीत पनि आयो त।
आउँदो रहेछ त गीत पनि। फोटो खिचौँ भनेको गीत पनि बज्दो रहेछ हो। त्यो लोटे टावर नै देख्दो रहेछ त हो त्यहाँनिर। देखेन गर्मीमा आएछ, गर्मीमा क्या फोटो खिचिरहेको त झन् सिधा त्यो हेरेर बसे जस्तो लाग्ने कि उनीहरूको कहिले आउँछ भनेर कुरेर बसेको, अनि आफूलाई हेरेर जस्तो लागेर त लाज लाग्ने क्या,
कहिले चाहिँ आउँछ र म त भनेर।
आफूलाई हेरेर जस्तो लाग्ने। अनि पोज पनि राम्रो राम्रै आएन फोटो गएर।
तिम्रो त
गाइस, अब चाहिँ हाम्रो पेट पूजा गर्न जाने हो।
पुल
गर्न चाहिँ मलाई झ्याउ लाग्छ अनि के हो, अझै सकेको छैन, यहाँ पनि इभेन्ट रहेछ त।